हेलो गाइस, स्वागत छ तपाईँले मेरो युट्युब च्यानलमा। म राकेश र म अहिले छु न्युयोर्क युएसएमा। मेरो कुरा गर्नुपर्दाखेरि म 2019 अक्टोबरमा डिभी परेर युएसए आएको थिएँ र अहिले 3-4 महिना हुन लाग्यो। सो 3-4 महिनाको दौरानमा चाहिँ मेरो अनुभवले, मेरो एक्सपिरियन्सले चाहिँ के के कुराहरू यहाँ गर्नुपर्दो रहेछ, आएदेखि के के कुरा हुनुपर्छ भनेर चाहिँ त्यो बताउनको लागि मैले यो भिडियो बनाएको छु। र नर्मली मान्छेले युएसए आइसकेपछि के गर्ने भन्दाखेरि काम गर्ने पैसा कमाउने, काम गर्ने पैसा कमाउने मात्रै सोचेको हुन्छ, तर होइन। युएसए आइसकेपछि काम गर्नु अगाडि या एप्लाई गर्नु अगाडि पनि केही डकुमेन्टहरू चाहिँ तपाईँसँग हुनैपर्छ। हो, त्यसैले यो डकुमेन्टको बारेमा चाहिँ आज म तपाईँलाई बताउन गइरहेको छु। कृपया भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला। र भिडियो सुरु गर्नुभन्दा अगाडि डिभी परेर युएसए आउन लाग्नुभएका सबै साथीभाइहरूलाई चाहिँ all the best, welcome to USA and best of luck for your future। र भिडियोको सुरुमा चाहिँ म एउटा एपको कुराबाट स्टार्ट गर्न चाहन्छु। यो एप चाहिँ एकदम इम्पोर्टेन्ट छ युएसएमा तपाईँ आइसक्नु भएपछि, स्पेसली इन न्युयोर्क। यहाँनिर चाहिँ धेरै ठाउँहरू जान्छ, तपाईँहरू काम गर्नुहोस्, चाहे तपाईँ घुम्नुहोस्, चाहे कुनै पनि ठाउँ होस्, यो एपको बिना चाहिँ तपाईँ जान सक्नु। स्पेसली सुरुको फेजमा तपाईँ ठाउँहरू एकदम थाहा नहुन्जेलसम्मको लागि चाहिँ यो एप चाहिँ एकदम जरुरी छ। र यो एप हो गुगल म्याप। तपाईँ आउनु अगाडि आइसकेपछि यो म्याप चलाउन चाहिँ अवश्य सिक्नुहोस् भन्ने म रिक्वेस्ट गर्न चाहन्छु, किनभने यो एप भइसकेपछि तपाईँलाई यहाँनिर इनिसियल फेजमा ठाउँहरू बुझ्न, थाहा पाउनको लागि र जानको लागि एकदम इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। र गुगल म्याप भइसकेपछि तपाईँले सकेसम्म आफ्नो डकुमेन्टहरू, आफ्नो ओरिजिनल डकुमेन्टहरू सबै बोकेर आउनुहोला। अरू मिल्छ भने तपाईँको त्यसको 4-5वटा फोटोकपीहरू, हरेक डकुमेन्टको 4-5वटा कपीहरू, आफ्नो एजुकेसनलको, आफ्नो एक्सपिरियन्सको चाहिँ डकुमेन्ट चाहिँ प्रिन्ट गरेर चाहिँ लिएर आउनु होला। यहाँ प्रिन्ट गर्न एकदम महँगो पर्छ, स्पेसली न्युयोर्क सिटीमा। प्लस तपाईँले आफ्नो भिजा साइजको फोटो, 2x2 साइजको फोटो पनि बोकेर आउनु होला। यहाँ चाहिँ एकदम युजफुल हुन्छ पछि तपाईँले चाहियो भने। र कुरा गरौँ तपाईँहरूले युएस आइसकेपछि कुन कुन डकुमेन्टहरू बनाउनुपर्छ र कसरी बनाउनुपर्छ र स्टेप बाई स्टेप म त्यसलाई बताउन गइरहेको छु र साथसाथै त्यसलाई लाग्ने टाइम र कस्टको बारे पनि बताउन गइरहेको छु। तपाईँले युएसए आइसक्नु भएपछि सबैभन्दा पहिला बनाउने डकुमेन्ट भनेको चाहिँ प्रुफ अफ एड्रेस हो। प्रुफ अफ एड्रेसको बारेमा भन्नुपर्दाखेरि यस्तो एड्रेस हो जुन चाहिँ तपाईँले DS-260 फर्ममा भन्नुभएको एउटा एड्रेस हो, जुन चाहिँ म यहाँ गएर बस्छु, युएसए गइसकेपछि म यहाँ गएर बस्छु भन्ने एउटा एड्रेस लेख्नु भएको छ, त्यो नै एड्रेस हो र त्यो एड्रेसलाई चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ। प्रुफ अफ एड्रेस बनाउन चाहिँ एकदम सजिलो छ। प्रुफ अफ एड्रेस बनाउनको लागि चाहिँ तपाईँले एउटा इन्भेलपमा सेन्डर र रिसिभरमा आफ्नो नाम लेखेर चाहिँ नजिकैको पोस्ट अफिसमा खसाल्नु पर्ने हुन्छ र तिनीहरूले तपाईँलाई त्यो इन्भेलप चाहिँ स्ट्याम्पसहित स्ट्याम्प गरेर तपाईँको मेल बक्समा खसाल्छ र त्यो इन्भेलप नै हुनेछ तपाईँको प्रुफ अफ एड्रेस। र प्रुफ अफ एड्रेस बनाउँदा ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँले एउटा इन्भेलपमा एकजनाको मात्रै नाम लेख्नुपर्ने हुन्छ। डिभी एप्लिकेन्टको नाम एउटा, जतिजना मेम्बर आउनुभएको छ सबै मेम्बरको चाहिँ एउटा एउटा इन्भेलपमा चाहिँ छुट्टा छुट्टै बनाएर पठाउनु पर्ने हुन्छ। र अर्को कुरा, तपाईँले मेल बक्समा चाहिँ आफ्नो नाम प्रिन्ट गरेर चाहिँ मेल बक्समा आफ्नो नाम राख्नुपर्ने हुन्छ, ताकि डेलिभरी गर्दाखेरि त्यो नाम देखोस् र तपाईँको मेल बक्समा त्यो इन्भेलप खसालोस्। इफ त्यो मेल बक्समा तपाईँको नाम छैन, नाम प्रिन्ट गरेर राखेको छैन भने चाहिँ तपाईँले त्यो मेल बक्समा खसाल्दैन। र प्रुफ अफ एड्रेस बनाउनु कुनै पनि पैसा पर्दैन र 2 देखि 3 दिनको बिचमा चाहिँ तपाईँको मेल बक्समा चाहिँ त्यो इन्भेलप आइसक्छ। र दोस्रो एकदम इम्पोर्टेन्ट डकुमेन्ट भनेको चाहिँ सोसल सेक्युरिटी कार्ड हो। यताको सोसल सेक्युरिटी कार्डको बारे डिटेलमा चाहिँ तपाईँले गुगलमा सर्च गरेर हेर्न सक्छ, यसको इम्पोर्टेन्स, यसको कामको लागि। यहाँ चाहिँ म एकदम छोटो मिठो तरिकाले चाहिँ बताउन गइरहेको छु। सोसल सेक्युरिटी कार्ड भनेको कुनै जब एप्लाई गर्नुहोस् या ब्याङ्क एकाउन्ट खोल्नुहोस्, तपाईँलाई एकदम जरुरी पर्छ। कुनै पनि काम स्टार्ट गर्नु अगाडि चाहिँ अथवा तपाईँ आइसकेपछि चाहिँ सकेसम्म चाहिँ यो चाहिँ छिटो एप्लाई गरिहाल्नुहोस्। यो एप्लाई गर्नलाई एकदम सजिलो छ। तपाईँ यसको लागि चाहिँ नजिकैको सोसल एडमिनिस्ट्रेसन अफिसमा गएर फर्म भर्नुपर्ने हुन्छ। फर्म भर्न जाँदाखेरि तपाईँले आफ्नो जुन मैले अघि प्रुफ अफ एड्रेस भनेको थिएँ, प्रुफ अफ एड्रेस र आफ्नो पासपोर्ट लिएर जानुपर्ने हुन्छ र त्यहाँ दिएको फर्म भरेर तपाईँले 2 हप्ताभित्र सोसल सेक्युरिटी कार्ड पाउन सक्नुहुनेछ र यो एकदम फ्री अफ कस्ट हो, यसमा कुनै पनि पैसा पर्दैन। र अर्को जरुरी कुरा, सोसल सेक्युरिटी नम्बर चाहिँ तपाईँले सकेसम्म कोहीसँग पनि रिभिल नगर्नु होला। यहाँ भएको नम्बर चाहिँ तपाईँले सकेसम्म एकदम क्लोज मान्छे अथवा जब एप्लाई गर्ने इम्प्लोयरलाई अरू ब्याङ्क एकाउन्ट खोल्ने बेलामा दिनुपर्ने हुन्छ, त्यति बेला बाहेक अरू बेलामा युज हुँदैन। त्यसैले सकेसम्म चाहिँ सोसल सेक्युरिटी नम्बर चाहिँ कोहीसँग पनि रिभिल नगर्नु होला, यो चाहिँ एकदम जरुरी कुरा हो। सोसल सेक्युरिटी कार्ड आइसकेपछि अब तपाईँले ब्याङ्कमा खाता खोल्नुपर्ने हुन्छ।
ब्याङ्कमा खाता खोल्न किन जरुरी छ भन्दाखेरि तपाईँले फ्युचरमा गएर स्टेट आइडी एप्लाई गर्नुपर्ने हुन्छ। स्टेट आइडी पनि त्यताको पोइन्ट्स अनुसार दिन्छ र तपाईँको प्रुफ अफ एड्रेस पासपोर्ट भएर मात्र पोइन्ट्स पुग्दैन। तपाईँले ब्याङ्कको स्टेटमेन्ट अथवा ब्याङ्कको केही कार्ड, एटिएम कार्ड माग्छ। त्यसैले ब्याङ्कको एटिएम कार्ड हासिल गर्नको लागि तपाईँले ब्याङ्कमा खाता खोल्नुपर्ने हुन्छ। ब्याङ्क खाता खोल्नको लागि तपाईँलाई चाहिने डकुमेन्ट भनेको social security card, proof of address र आफ्नो लोकल पासपोर्ट हो। यो तिनवटा डकुमेन्ट भएपछि चाहिँ प्रायः ब्याङ्कले तपाईँलाई खाता खोल्न दिन्छ। यहाँनिर ब्याङ्क अनुसारको आफ्नो छुट्टा छुट्टै रिक्वायरमेन्ट र सर्भिस चार्ज हुन्छ। त्यसैले चाहिँ आफ्नो सहुलियतको हिसाबमा चाहिँ रिक्वायरमेन्ट क्राइटेरिया बुझेर, सर्भिस चार्ज बुझेर आफ्नो खाता खोल्नुहोस्। र ब्याङ्क एकाउन्ट खोलिसकेपछि तपाईँले नर्मली 6 to 7 डेजमा चाहिँ आफ्नो एटिएम कार्ड पाउन सक्नुहुनेछ। एटिएम कार्ड भइसकेपछि तपाईँले सजिलैसँग स्टेट आइडी एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको पोइन्ट्स पनि मिल्छ र तपाईँले स्टेट आइडी एप्लाई गर्नु पनि मिल्छ। र फाइनली अब तपाईँसँग सोसल सेक्युरिटी कार्ड पनि छ, ब्याङ्क एकाउन्ट पनि छ, प्रुफ अफ एड्रेस पनि छ भने तपाईँले गएर स्टेट आइडी एप्लाई गर्न सक्नुहुन्छ। स्टेट आइडी एप्लाई गर्न जरुरी छ किनभने तपाईँसँग अहिले ग्रिन कार्ड आएको हुँदैन। अरू ग्रिन कार्ड आइसकेपछि पनि तपाईँले ग्रिन कार्ड बोकेर हिँडिरहनु पर्दैन। यो आइडी भइसकेपछि स्टेट आइडी एप्लाई गर्नको लागि तपाईँले डिएमभी अफिस जानुपर्ने हुन्छ। डिएमभी अफिस भनेको चाहिँ Department of Motor and Vehicle office हो। यताको गइसकेपछि फर्म भर्नुपर्ने हुन्छ। फर्म भर्दाखेरि तपाईँले आफूसँग लानुपर्ने डकुमेन्ट भनेको original social security card, original passport, सबै कुरा ओरिजिनल लानुपर्ने हुन्छ। Proof of address, social security, त्यसपछि ब्याङ्कको एटिएम ओरिजिनल, सबै ओरिजिनल चाहिँ तपाईँले लानुपर्ने हुन्छ। त्यता फोटोकपी कुनै पनि चल्दैन। र अर्को कुरा, यो डिएमभी अफिस जाने बेलामा तपाईँ सकेसम्म चाहिँ मर्निङको आवरमा, ओपनिङ आवरमा चाहिँ जानु होला। इफ तपाईँ आफ्टरनुनमा जानुहुन्छ, 12 बजेपछि जानुहुन्छ, एकदमै लामो लाइन हुन्छ र तपाईँ 3देखि 4 घन्टा आफ्नो क्युमा बस्नुपर्ने हुन्छ। त्यसैले 3-4 घन्टा लाइनमा बस्नुभन्दा तपाईँ बिहान छिटो जानुहोस्, त्यसपछि एप्लाई गर्नुहोस्, तपाईँले छिटै आफ्नो काम सकाउनुहुन्छ। र यसको कस्टको कुरा गर्नु पर्दाखेरि तपाईँ $14मा 8 वर्षको भ्यालिडिटीवाला स्टेट आइडी अथवा नन ड्राइभिङ लाइसेन्स पाउन सक्नुहुन्छ र यो चाहिँ विदिन 2 विक्समा तपाईँले पाउँछ। मेरो केसमा लगभग 10 दिनमा मैले पाएको थिएँ। र फाइनली तपाईँसँग यति डकुमेन्ट भइसकेपछि तपाईँले अब अर्को डकुमेन्ट बनाउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईँले बिस्तारै गरे पनि हुन्छ, अरू बनाइराख्दाखेरि पनि केही फरक पर्दैन। त्यो हो ड्राइभिङ लाइसेन्स। र यसको बारेमा चाहिँ यसको प्रोसेस, यसको कस्ट, यसको टाइमिङ, कसरी सिक्ने, कहाँ सिक्ने र कस्तो हुन्छ भनेर चाहिँ म तपाईँलाई डिटेलमा चाहिँ अर्को भिडियो बनाएर देखाउने छु। यो भिडियो अलरेडी धेरै लामो भइसक्यो। एन्ड अहिले म ड्राइभिङ क्लास लिँदैछु, मेरो लर्नर पर्मिट पनि भइसक्यो। त्यसैले चाहिँ लर्नर पर्मिट लिँदाखेरि लिखित इक्जाम कसरी दिने, कसरी चाहिँ इजिली पास हुन्छ र एकचोटिमै पास हुन्छ भन्ने चाहिँ म अर्को भिडियो बनाउँछु त्यसको बारेमा अलिक डिटेलमा। त्यसैले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुहोला, यो भिडियो तपाईँलाई मन पऱ्यो लाइक गर्नुहोला। एन्ड प्लिज केही क्वेसन भए चाहिँ, क्वेसन एन्ड क्वेरिज भए चाहिँ मेरो कमेन्ट सेक्सनमा बताउनु होला। I will be very thankful and त्यसपछि तपाईँलाई म खुसीका साथ सबै कुरा सेयर गर्नेछु। And see you in next video.